नमस्कार सबैलाई, तपाईहरु सबैलाई हाम्रो पथ_दृष्टि च्यानलमा स्वागत छ। आज पनि मैले एउटा फरक विषय लिएर यहाँ उपस्थित भएको छु। आजको विषय रहेको छ बोलीमा प्रभावकारिता। अहिले जताततै मैले सुनिरहेको छु स्पिकिङ स्किल, स्पिकिङ स्किल, जताततै यसको परिचर्चा परिचर्चा भइरहेको छ। यही विषय उठाएँ र गुगलमा गएर सर्च गरेँ र टप 12 बिजनेसहरूमा स्पिकिङ स्किल पनि राखेको रहेछ। त्यही विषयलाई ल्याएर मैले यहाँ चर्चा र परिचर्चा गर्न खोजेको छु। र हामीले आफ्नो जीवनमा स्पिकिङ स्किललाई कसरी डेभलप गर्ने भन्ने कुराहरूलाई पनि यहाँ ल्याएको छु। र त्यो स्पिकिङ, त्यो हामीले बोलेको ल्याङ्ग्वेजले, हामीबाट निस्केको एउटा ध्वनिले हाम्रो शरीरमा, यो सृष्टिमा र यो म जस्तै अर्को व्यक्तिलाई कसरी असर पार्छ भन्ने कुरालाई पनि लिएर आएको छु। सबैभन्दा जाउँ एउटा कथाबाट। अस्तिको कुरा हो, म राजधानीबाट घर फर्किँदै थिएँ या फर्किने क्रममा थिएँ। मलाई काकाजीले टिकट काटिदिनु भयो बसमा। टिकटमा मूल्य लेखिएको थिएन, मात्र टिकट मात्रै दिएको थियो, हिलचकाइ भनौँ या के। र अङ्कलले मलाई भन्नुभएको थियो 1200 रुपियाँ तिर्नु भनेर। मैले सम्झिरहेको थिएँ। यत्तिकै म गाडीमा बसेँ, गाडी गयो। यत्तिकै पछि खलासी दाइले पैसा उठाउँदै आउनुभयो। मैले भने कति दिउँ भनेर। उहाँले भन्नुभयो 1800 भन्नुभयो। अनि मैले भने मिलाउनु न भने। अघि काकाले त मलाई 1200 दिनु भनेर जानुभएको थियो भने 1200। अनि यत्तिकैमा केही डिस्कस भयो। अझ मैले 1200 भन्दा पनि तल मिलाउन खोजेँ, 1000सम्म मिलाउन खोजेँ। र यत्तिकैमा अब हल्का डिबेट जस्तो भयो खलासी दाइसँग। त्यसपछि खलासी दाई अर्को एकजना अर्कोसँग पैसा उठाउन थाल्नुभयो भाडा। सोचेँ मैले अब के गरौँ, जसरी पनि मैले 1000भन्दा बढी त दिँदिनँ, मैले भनेको छु फिक्स 1000 दिन्छु। सोचेँ के डिस्कस गरिरहनु भने के थोरै बोलीमा प्रभावकारिता बरु जरुर बनाउनु पर्यो भनेर सोचेँ। म यो साइडमा थिएँ, एक साइडमा बसिरहेको थिएँ सिटमा, थोरै कोल्टे फेरेँ, दिशा परिवर्तन गरेँ। दाइलाई हेरेँ, हल्का मुस्कुराएँ, लिस्य दादा भनेर मैले 2000 रुपियाँ दिएँ। र त्यो दादाले, त्यो खलासी दाइले मलाई 1000 रुपियाँ फिर्ता दिनुभयो नकाटिकन। अचम्ममा परेँ। त्यतिखेर मैले थाहा पाएँ बोलीको प्रभावकारिता। म आइसो गइसो खासै बोल्थिनँ, तर त्यो मैले निकालेको एउटा मुस्कुराहट र त्यो एउटा लिस्यो शब्दले मात्र र कोल्टे फेरेको दिशाको परिवर्तनले मात्र 1000 रुपियाँ मेरो खर्चिनबाट जोगियो। यो थियो हिजोको मेरो आफ्नै घटना, कथा पनि होइन, अस्ति आउने क्रममा भएको घटना हो। त्यस्तै हामीले कसरी आफ्नो जीवनमा स्पिकिङ स्किललाई डेभलप गर्ने भन्ने कुरा रहेको छ यो विषयमा, यो भिडियोमा। सबैभन्दा पहिला हामी सत्य बोलौँ। सत्य बोल्नु हाम्रो लागि धेरै उपयोगी छ। अब त अहिलेको डिमान्ड छ, जसले असत्य बोल्यो त्यही माथि पुग्यो। यो कुनै विषय होइन, त्यो विषय कुनै कुनै बेला गएर चाहे तपाईँले जतिसुकै असत्य बोल्नुहोस्, एक सयमा ताली बजे तापनि पछि गएर त्यो बिस्तारै खस्किँदै जान्छ। तर सत्य पछि गएर भए पनि विजय हासिल गर्छ। सबैभन्दा ठुलो कुरा सत्य बोल्नुहोस्। तपाईँको बोलीमा इमान्दारिता जरुर हुनुपर्छ, सत्यता हुनुपर्छ। अनि बल्ल तपाईँको स्पिकिङ, तपाईँले एकचोटि बोलेको सत्यले अरूसँग बोल्दा तपाईँको स्पिकिङमा प्रभाव पार्छ, तपाईँको ल्याङ्ग्वेजमा प्रभाव पार्छ। र बिस्तारै आफ्नो ल्याङ्ग्वेजहरू सुधार्नुहोस्, कसरी बोल्ने, यो मान्छे यो प्रकारको छ, यो मान्छे यो प्रकारको हो, यो मान्छे यहाँसम्मको हो, यो मान्छे यहाँसम्मको हो, योसँग मैले यसरी बोल्नुपर्छ।
भन्ने कुरालाई बिस्तारै तपाईँले बुझ्दै जानुहोस् भित्रीबाट, र इमान्दारिता राख्नुहोस् बोलीमा, एउटा सत्यता राख्नुहोस् र एउटा मिठास ल्याउनुहोस्। भन्छ नि, मुखको गरिमा मिठो बोलीमा भनेर नेपाली उखान हो, कति मिठो, मुखको गरिमा मिठो बोलीमा हो। हाम्रो एउटा संस्कृतमा पनि एउटा श्लोक छ, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम भनेको छ। सत्य बोल्नुहोस्, प्रिय बोल्नुहोस् रे, एकदम सत्य हुनु पर्यो हरेक बोलीमा, प्रिय हुनु पर्यो त्यो बोली। र प्रिय छ भन्दैमा झुटो नबोल्नु, झुटो छ भन्दैमा उसलाई मनपर्छ भन्दैमा झुटो पनि नबोल्नु भन्ने कुरा यो श्लोकले बताएको छ। सबैभन्दा अगाडि अनि हामीले स्पिकिङ स्किलको डेभलप गर्नका लागि सकारात्मक सोचको पनि धेरै भ्यालु छ। सकारात्मक सोचको पनि विकास गरौँ हामीमा। तपाईँको बोलीमा जब तपाईँले सकारात्मक सोच्नुहुन्छ तपाईँको बोलीमा त्यसले प्रभाव पार्छ। र तपाईँको आहारमा पनि विचार गर्नुहोस्, तपाईँको आहार अनुसारको बोली बन्छ। तपाईँको आहारको शुद्धता, तपाईँले खाने कुराहरूको शुद्धता तपाईँको बोलीबाट पनि थाहा पाउन सकिन्छ। कतिपय अब मन्त्रका कुराहरू पनि गरौँ। मन्त्र, मैले संस्कृत पढेको छु र म मन्त्र छुटाउँदिनँ। कतिपय कुराहरू सुनिरहेका छौँ हामीले। मन्त्र के हो, मन्त्रले कसरी काम गर्छ भन्ने कुराहरू पनि लिएर आएको छु। मन्त्र पनि त एउटा बोली हो, मन्त्रले पनि स्पिकिङ स्किललाई डेभलप गर्छ 100%। र कतिपय मन्त्रहरूको हामीलाई अर्थ थाहा हुँदैन र मन्त्र एउटा केही होइन, मन्त्र एउटा ध्वनिहरूको संयोजन हो। कतिपय मन्त्रहरूको अर्थ थाहा नहुँदा नहुँदा पनि हामी बोलिरहेका हुन्छौँ। अब के अर्थ थाहा नहुँदा नहुँदै पनि त्यो बोल्नुको कुनै तात्पर्य छ? यो क्वेसन हो अहिलेको समाजको। म भन्छु छ, किनकि मन्त्र एउटा ध्वनि हो। ध्वनिहरूको संयोजनले एउटा मन्त्र बन्छ र ध्वनि सृष्टि हो। ध्वनि सृष्टिको एउटा सार हो, एउटा अंश हो। मैले बोलेको ध्वनिले मेरो संरचना हल्लिन्छ। अर्थसँग छोडौँ, कुनै कुनै अर्थहरू, कतिपय अर्थहरू हामी लगाउन सक्दैनौँ, तर मन्त्रको अर्थ नभए तापनि त्यसको शब्द र अर्थ भनेको त एउटा मानव निर्मित हो, तर ध्वनि मानव निर्मित भन्दा बाहिर छ। ध्वनि सृष्टि हो र हाम्रा मन्त्रहरू सृष्टिको आरम्भमा नै बनिसकेका छन्। त्यसकारण त्यो हामीले बोलेको ध्वनिले पनि हाम्रो भित्री संरचना, एउटा हाम्रो भित्री संरचना सृष्टिको संरचनालाई बुझाउँछ र सिद्धि प्राप्त हुन्छ। एउटा मन्त्र छ, अब नौदुर्गाको 9 दिन भव्यताका साथ दसैँमा 9 दिन हामीले मनाउन पाउँछौँ। ध्यान दिनुहोस्, तपाईँको बोलीमा यी तपाईँले आफ्नो बोलीमा प्रभाव जमाउन चाहनुहुन्छ भने, आफ्नो स्किललाई एउटा डेभलपको चुचुरोमा राख्न चाहनुहुन्छ भने, ज्ञानिनाम अपि चेतांसी देवी भगवते सा बलदा कृष्ण मोहाय महामाय प्रयच्छति। ध्यान दिनुहोस्, यो मन्त्रलाई पनि जप्नुहोस्, सिद्ध हुन्छ। मैले भनिरहेको छु, तपाईँलाई यसको अर्थ थाहा नहोस् या थाहा होस्, थाहा भए धेरै राम्रो। यदि यसको मन्त्र थाहा नभए तापनि यसको एउटा संरचना छुट्टै हुन्छ, ध्वनिको संरचना छुट्टै हुन्छ। अर्थ भनेको त एउटा मानवको मनोवैज्ञानिक संरचना मात्र हो, मानव निर्मित हो अर्थ। अर्थसँग जाउँ, ध्वनिसँग जाउँ। कतिको कतिको अर्थ थाहा हुन्छ, कतिको अर्थ थाहा हुँदैन। तपाईँलाई सोधौँ, म प्रश्न गरौँ, पूर्णिमाको अर्थ के? सूर्य उदाउँछ सूर्य अस्ताउँछ, अर्थ के? एउटा ज्योतिषीलाई हो त्यसको अर्थ। एउटा पूर्णिमाको अर्थ कि ज्योतिषीलाई थाहा हुन्छ, एउटा पण्डितलाई थाहा हुन्छ कि पूर्णिमाको अर्थ लप परेकाहरूलाई थाहा हुन्छ? कसैलाई मतलब लाग्दैन। यस्तो यो बोलीको प्रभावकारिता पनि अर्थ हुँदैन त्यसको जबसम्म हामीलाई पर्दैन। र हामी यति भइसक्यौँ कि हामीमा अब अर्थ भएन भने, कुनै कुराको अर्थ छैन जस्तो हामीलाई लाग्यो भने हामी त्यो काम गर्दैनौँ। यो अब मानिसहरूले यो कुरा गर्न सुरु गरिसके र उसको सोचले जहाँ जहाँ अर्थ भेट्छ त्यहाँ त्यहाँ मात्रै काम गर्छ। तर मन्त्र जसको अर्थ अथाह छ, त्यहाँ चाहिँ यो कुराहरू अलिकति नपच्ने पो हो कि जस्तो लाग्छ। र मैले जुन मन्त्र भने एकचोटि फेरि टिप्पण गर्नुहोस्। ज्ञानिनाम अपि चेतांसि देवी भगवते ईशा बलदा कृष्ण मोहाय महामाय प्रयच्छते। जसले पनि यो 9 दिन आउँदैछ, यो 9 दिनमा हामीले घटस्थापना पछिको 9 दिनसम्म तपाईँले यो मन्त्रलाई 108 पटक जप गर्नुहोस्। प्रत्येक दिन 108 पटक जप गर्नुहोस्। छुट्टै तपाईँको आकृष्य, यो बलदाकृष्य भनेको छ यो मन्त्रमा, जसले तपाईँलाई आकर्षण, अरूलाई आकर्षण गर्ने क्षमता बढ्छ। हामीले स्पिकिङ स्किल भनिरहँदा यसको ठ्याक्कै अर्थ अरूलाई कसरी आकर्षण गर्ने यो मात्र हो। यसको डिमान्ड छ, असत्य बोल्दै जसलाई पनि झुक्क्यायो बोल्यो, एकछिन चर्चा परिचर्चामा आयो, त्यसपछि फेरि सेला। यो डिमान्ड, हरेक कुराको डिमान्ड पछ्याउँदै जाने हो भने ठिक कतिपय कुराहरूमा हुँदैन। त्यसकारण तपाईँले आफ्नो बोली सुधार्नुहोस्, यो मन्त्र जप्नुहोस्। यो मन्त्रले 100% पार्छ। र हामीले स्पिकिङ स्किललाई एकदम मिठास तरिकाले बनाउँ। कुनै पनि वर्ड बोल्दा त्यसमा आफू घोलिएर आफ्नोपन ल्याएर बोलौँ। आफ्नोपनमा धेरै मधुरता छ। यसको अर्थ यो होइन, स्पिकिङ स्किल डेभलप गर्नुको अर्थ हरेक ग्रामर मिलाएर बोल्नु भनेको होइन। बस ग्रामरलाई साइडमा राखौँ, त्यो पनि चाहिने हो। तपाईँको आधार अनाधारका कुराहरूलाई पनि साइडमा राखौँ। तर how to become, जस्तै मैले भन्न खोजेको, तपाईँ कुनै बुवा हुनुभयो, तपाईँले त्यहाँ सिक्नुपर्छ how to become father. म फादर कसरी बन्ने, म फादर भइसकेपछि, म एउटा स्टुडेन्ट भएपछि मैले सिक्नुपर्छ how to become a student, कसरी बन्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्छ र त्यही अनुसारको व्यवहार गर्नुपर्छ। कोही ठुलो छ भनेपछि उसँग मैले कस्तो व्यवहार गर्ने, यी कुराहरू सिक्नुपर्छ। यसको अर्थ त्यतातिर पनि जान्छ। तर हामीले ग्रामर नै सिक्नुपर्छ स्पिकिङ स्किललाई डेभलप गर्न, यो भन्ने चाहिँ होइन। त्यसकारण आफ्नो बोलीमा शुद्धता ल्याउनुहोस्, आफ्नो बोलीलाई बिस्तारै बिस्तारै चेन्जिङ गर्दै जानुहोस्। तपाईँको स्पिकिङ हेर्नुहोस् न, मैले अघि एउटा कथा भने, एउटा लिस्यो भन्ने शब्दले, एउटा वर्डले त्यहाँ धेरै परिवर्तन ल्याइदियो र एउटा मुस्कुराहटले पनि धेरै परिवर्तन ल्याइदियो। कोहीसँग तपाईँको डिबेट चल्दैछ, बारम्बार छ, अब त्यो शान्त हुँदैन जस्तो लागेको छ भने तपाईँ आफ्नो दिशा परिवर्तन गरिदिनुहोस्। कहिलेकाहीँ तपाईँ बसेको ठाउँ र ऊ बसेको ठाउँको त्यो तालमेल मिलेन भने पनि एउटा डिबेट सिर्जना हुन्छ। र तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ कतै बोल्दै हुनुहुन्छ भने ठिङ्गै उभिएर बोल्नुहुन्छ नि, एकदम गाह्रो भइरहेको छ कसैसँग डिबेट गर्दा ठिङ्गै होइन, हल्का हल्का हल्लिने गर्नुहोस्, कहिले यता जानुहोस् कहिले उता जानुहोस्, र आँखा I to I contact हुनु जरुरी छ बोलीमा प्रभावकारिता पार्नका लागि। यस्तै यस्तै कुराहरूलाई तपाईँ मध्यनजर गरेर बोल्नुहोस्, सत्यता ल्याउनुहोस्, मिठास ल्याउनुहोस्, सकारात्मक सोच्नुहोस्, आहारलाई शुद्धता, एउटा शुद्धपन आहारमा ल्याउनुहोस्। यसरी बोलीमा एउटा प्रभाव जमाउनुहोस्। बिस्तारै हुने हो स्किल भन्ने कुरा, एकैचोटि कसैको पनि हुँदैन। र जुन डिमान्ड आइरहेको छ अहिले जताततै, त्यो डिमान्डको पछि नदौडिनुहोस्। जे छ त्यसमै शुद्धता खोज्नुहोस्, त्यसमै बनाउनुहोस्। हस् त, धन्यवाद। बोलीलाई सकारात्मक बनाऊ, मुखको गरिमा मिठो बोलीमा। हस् त, धन्यवाद।